ठेलेर उहाँ लगेको थियो।
हजुर हजुर।
जोस उहाँ कोटाको ठाउँमा घर थियो, त्यहाँ उँधोपट्टि हामीले जोस कोटायौँ।
हजुर।
भाइ र बहिनीलाई त्यस्तै बिहान 5 बजीदेखि कोटाएको 9 बजीतिर निकालेको थियो।
हजुर।
लगो घरै छैन, अब यहाँ खोज्ने बेला भयो भनेर त्यस्तो सुन्यो। अनि आउँदा आउँदै बाटोमा आउँदा चाहिँ अब भेट्नु चाहिँ भेट्यो, तर सकुशल चाहिँ निकाल्न सकिएन भन्ने खबर।
मन थामेन नि खुट्टा थुरुरु कामेर होइन, अब के गर्ने के नगर्ने दिमाग एकछिन त चलेन नि।
हजुर। त्यो दिन घर भत्किँदा पहिरोमा परेर मर्ने दुईजनाको लास यसरी राखिएको थियो। आज हामी उक्त घटनाको अपडेट लिएर आएका छौँ र मृतकका भाइहरूले के भन्नुहुन्छ त त्यो घटनाको बारेमा यो भिडियोमा आज हामी उहाँहरूको कुरा राख्नेछौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला, हजुरलाई लागेको कमेन्ट पनि गर्नुहोला, यो भिडियोलाई पुरा हेर्नुहोला। यही पहिरोले ज्यान गुमाउनु हुनेको आफन्त हुनुहुन्छ उहाँ, साथी आफन्त, अब गाउँकै मान्छे हुनुहुन्छ। ठुलो बाको छोरा हो तपाईँ?
हजुर, मेरो बडाको छोरा।
हजुरको नाम के हो?
मेरो नाम चाहिँ सुसम लिम्बू हो।
हजुर हजुर।
म पनि यहीँको स्थानीय हो, मेरो घर चाहिँ यहाँ हो।
हजुर हजुर।
मेरो बडाको घर चाहिँ यहाँ थियो।
हजुर।
भाइ र बहिनीले बिहे गरेको लगभग 1 वर्ष भएको थियो होला।
तपाईँको भाइ हुनुहुन्छ है?
भाइ हो, मेरो भाइ नै पर्छ।
हजुर हजुर।
अनि राति त्यस्तै 3:30तिर आएको हो पहिरो।
हजुर हजुर।
पानी ठुलो परिरहेको थियो, खोला पनि परिरहेको थियो, खोला नजिकै छ।
हजुर।
हामीले पहिरो गएको हो कि के हो छुटाउनै सकेन, घर मात्र हल्लियो। त्यसपछि घर हल्लिँदा चाहिँ भुइँचालो होला भन्ने फर्स्टमा चाहिँ, एकछिनबाट चाहिँ अनि पानीहरू ठुलो घरमा आएपछि चाहिँ बाहिर निक्लेर हेर्दाखेरि टर्चले चाहिँ देख्थेन केही पनि।
हजुर हजुर। हजुर। हजुर हजुर।
अनि आकाशको झिलिक गरेर हेर्दा चाहिँ यहाँ तल बाँसको झ्याङ थियो।
हजुर हजुर।
त्यो बाँसको झ्याङ नदेखेपछि चाहिँ पहिरो गएछ भनेर हामीले थाहा पायौँ होइन।
हजुर।
अनि त्यसपछि अब यहाँ घर थियो नि त, अब यहाँ त त्यहाँ पहिरो गएपछि त्यहाँ घर छ, घर हेर्नुपर्ने हुन्छ।
हजुर।
अनि घर यताउता आएर यसो हेरी हेऱ्यौँ, टर्च बालेर घर देखिएन।
हजुर।
अनि भाइ र बहिनी अब घर नभएपछि भाइ र बहिनी पनि छैन भन्ने अब हामीले थाहा पायौँ।
हजुर हजुर।
त्यसपछि अनि अब बेलुका खोज्न आउने सम्भव त थिएन, हिलो हिलो थियो या लेदो थियो, कुल्चिँदा जे होस् भाँसिन्थ्यो, अब गाडिन्थ्यो खुट्टाहरू, सकिन्थेन आउनु।
हजुर हजुर।
अनि बिहान हामी उतादेखि घुमेर आएर यहाँ हेऱ्यौँ घर, यहाँ घर चाहिँ ठेलेर उहाँ लगेको थियो।
हजुर हजुर।
जोस उहाँ कोटाको ठाउँमा घर थियो, त्यहाँ उँधोपट्टि हामीले जोस कोटायौँ।
हजुर।
भाइ र बहिनीलाई त्यस्तै बिहान 5 बजीदेखि कोटाएको 9 बजीतिर निकालेको थियो मलाई यहाँनिर।
हजुर। दुईजनालाई होइन?
हजुर, दुईजना सँगै थियो। अनि 9 बजीतिर निकालेको थियौँ। अनि त्यस्तै भयो अब।
यो साह्रै दुःखको घटना हो होइन?
हजुर, दुःखको घटना हो नि, अचानक भयो।
अचानक पनि भयो।
फेरि पहिरो लड्ने ठाउँ पनि थिएन, एकैचोटि धेरै माथिदेखि आएको पहिरो हो। यता पनि खोलासम्म पुगेको छ।
हजुर हजुर। अघि हामीले सुरुमा भिडियो सुरु गर्दाखेरि त्यहीँ सुरुवातबाटै आयौँ होइन?
हजुर,
त्यसको
यता तल फेरि निकै तलसम्म चाहिँ खोला है, खोला पुगेको छ।
हजुर हजुर।
यता घरहरूको त्यो मतलब खोल्सी थियो, जग खोलेर सबै घरहरू बस्न नसक्ने नै बनाएको छ। 4-5 घर चाहिँ हामी सरेरै जानुपर्ने हुन्छ यहाँदेखि।
हजुर हजुर। 4-5 घर होइन, अब यहाँनिर नजिक भएका त बस्ने अलिकति
नजिक भएको त अब हामी गएपछि 2 घर 3 घर त बाँकी रहन्छ, उनीहरू पनि सर्दै ठिक हुन्छ।
के हो यो? अनि जस्तो तपाईँ हामी सँगै पढ्नुभएको, सँगै खेल्नुभएको भाइहरू होइन?
हजुर, सँगै हुर्किएको हामी त एउटै ब्याचको।
अब जस्तो धेरै राम्रो मान्छे हुनुहुन्थ्यो अरे, सहयोगी हुनुहुन्थ्यो अरे।
एकदम राम्रो, प्राय प्राय उसलाई यतातिर नचिन्ने भनेको खासै हुनुहुन्न, सबैलाई सहयोग गर्ने। एकचोटि भाइ यो गर्न भनेपछि चाहिँ उसले नाइ भन्थेन।
प्रकृतिको यस्तो विपदमा राम्रो नराम्रो छुट्टिने कुरा हुँदैन, जसको दिन आएको छ अथवा राम्रो मान्छे धेर बाँच्नुहुन्न भन्ने छ नि त।
त्यो चाहिँ हुँदैन रहेछ, मान्छेको थाहा हुँदैन रहेछ होइन। अब राम्रो मान्छे बाँच्दैन भन्थ्यो, साँच्चीकै त्यस्तै भयो।
अनि जस्तो तपाईँहरू सँगै पढ्नुहुन्थ्यो होइन, सँगै खेल्नुहुन्थ्यो, अब त्यो बिचमा तपाईँले सुरुमा देख्दाखेरि जस्तो अब प्रकृति जस्तो मर्नुभएको थियो।
हजुर, काम त्यो त मन थामेन नि, खुट्टा थुरुरु कामेर होइन, अब के गर्ने के नगर्ने दिमाग एकछिन त चलेन नि हाम्रो।
हजुर।
अनि
अब तपाईँ युवा हुनुहुन्छ, जेनजी पुस्ताकै पनि हुनुहुन्छ होइन, के चाहनुहुन्छ त यो ठाउँमा अब के गर्दा जरुरी छ?
हजुर हजुर, अब के हाम्रो सरकार पक्षबाट चाहिँ केही सहयोग होस् हामीलाई होइन।
हजुर हजुर।
अब यहाँ बस्न त लायक छैन, अब सहयोग गरिदिन्छु भन्दै हुन्थ्यो सहयोग त, तर अहिलेसम्म खासै त्यस्तो छैन होइन।
होइन, त्यसको पनि प्रक्रिया हुन्छ।
प्रक्रिया हुन्छ, प्रक्रियाहरू गर्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो खेतीबालीहरू धेरै नाश भएको छ। अब यहाँ तल पनि खेत सबै नाश भएको छ, यता तल खोला खेतहरू पनि आश्वासन चाहिँ दिनुभएको छ।
हुन त अब आश्वासन दिएर मात्र हुँदैन होइन, आश्वासन दिनुभएको छ, आश्वासन दिएर मात्र पनि हुँदैन, यो पुरा नभई तपाईँहरूलाई थाहा हुँदैन भयो भएन भन्ने होइन।
अब हेरौँ के गर्नुहुन्छ उहाँहरूले। हजुर
त्यो चाँडै अब पुगोस् होइन।
हजुर, होइन अब
अब स्थानीय प्रतिनिधिहरूले पनि अनि यहाँ अब यहाँबाट छानिएर जानुभएका सरकारका प्रतिनिधिहरू सबैले तपाईँहरूको यो माग चाहिँ पुरा गर्नुहोस्, हाम्रो शुभकामना होइन।
हजुर उहाँहरूले पनि हजुर हुन्छ।
आउँदा दिनमा यस्ता अप्रिय घटनाको अपडेट हामीले पनि बनाउनु नपरोस्, तपाईँहरूले पनि देख्नु सुन्नु भोग्नु नपरोस्।
हजुर।
हुन्छ, अरू केही भन्न मन लागेको कुरा छ भने भनिदिनु होला।
अरू भन्न मन लागेको त के भन्नु, अब जस हामीलाई अब यसो सरकार पक्षबाट चाहिँ चाँडो चाँडो गरिदिनु होला होइन। अब फेरि पानी पऱ्यो भने त हामी यहाँ बस्नु सकिँदैन नि त होइन, फेरि पहिरो आउन सक्ने हुन्छ त्यो उताबाट।
हजुर, जस्तै मलाई जान्न मन लागेको कुरा थोरै, जस्तो कति समय अगाडि विवाह बन्धनमा बाँधिनु भएको थियो भाइ?
हजुर। उहाँहरू एक वर्ष जस्तो भएको थियो लगभग, पोहोरको सालको, पोहोर भन्दा नि पोहोरको सालको वैशाखतिर होला सायदै, खासै थाहा भएन त्यो चाहिँ होइन।
ए
तर भाइ र बहिनीको विवाह हुँदा पनि जस बहिनीको घर पनि यहीँ पारिपट्टि हो नि त, अनि बिहेमा गएको थियौँ हामी।
हजुर हजुर हजुर।
त्यहाँदेखि बिहेदेखि भाइले लिएर आएको भगाएर सँगै, हामीले भगाएर पनि सँगै लिएर आएको।
ए भगाएर ल्याउनु भएको भनेपछि उता त बिहे गरिदिनु भएको थिएन होला।
बिहे पनि भएको थिएन, बिहे हुने कुरा मात्र हुँदै थियो क्या, भगाएर लिएको, सँगै भगाएर लिएको हामीले।
ए बिहे मजाले हुन नपाई अप्रिय घटना घट्यो।
बिहे पनि मजाले हुन नपाई।
साथ धेरै समयको लागि रहेन रहेछ उहाँहरूको।
हजुर।
ठिक छ, यो तपाईँले पनि अपडेट राखिदिनु भयो होइन। अब जे नहुनु थियो त्यो भयो, अब हामीले रोएर कराएर अथवा केही गरेर पनि उहाँहरू फिर्ता त आउनुहुन्न, तर उहाँको आत्माले शान्ति पाउनको लागि पनि यो ठाउँका अरू मान्छेले न्याय पाउनुपर्छ होइन त।
हजुर, भइहाल्यो।
हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
हामीसँग चाहिँ यही पहिरोमा ज्यान गुमाउनु हुने उहाँको भाइ चाहिँ हामीसँग हुनुहुन्छ अहिले, र अब उहाँले जान्नुभएको कुरा यो विषयमा के भन्न चाहनुहुन्छ अनि उहाँको परिचयबाटै जाउँ न। सुरुमा हजुरको परिचय दिनु त।
हजुर, मेरो नाम चाहिँ रबिन लिम्बू।
हजुर
अनि यहाँनिर हुने चाहिँ मेरो दाजु भाउजू हो होइन।
हजुर हजुर
अब हामी चाहिँ मम्मी म बुवा चाहिँ आम्चो गएको थियौँ ठुलो मम्मीकोमा। ठुलो मम्मीको भर्खर मुटुको अपरेसन गरेर आउनु भएको थियो, अनि हेर्नु गएको थियौँ ठुलो मम्मीलाई।
हजुर हजुर हजुर।
यस्तो भइ त हाल्यो होइन।
त्यही त, अब सुरुमा तपाईँसँग अन्तिम अब उहाँ पुगेर पुग्यौँ भनेर होइन, अब त्यसरी कुरा हुन्छ नि त, कतिखेर कुरा भएको थियो उहाँहरूसँग?
उहाँहरूसँग लगभग हाम्रो अन्तिम कुरा चाहिँ त्यसको यो घटना हुनुभन्दा अघिल्लो दिन बेलुका लगभग 6:30 7:30 लगभग 7 बजीखेर भएको थियो।
हजुर हजुर। ए त्यस पछाडि भोलिपल्ट बिहान दिउँसो भएन,
हजुर, भएन एकैचोटि भोलिपल्ट बिहान अब उतै हुँदा।
त्यही पनि यहाँबाट खबर गयो होला तपाईँहरूलाई होइन।
हजुर,
अनि तपाईँहरू जस आउने तयारीमै हुनुहुन्थ्यो कि त्यो सुने पछाडि चाहिँ आउनुभयो?
हामी दिउँसोखेर आउने भनेको थियौँ त्यो दिन दिउँसो।
हजुर हजुर।
अब एक्कासी फेरि यस्तो यता सुन्दाखेरि बिहान बिहानै त्यतिकै
खबर चाहिँ कस्तो सुन्नुभयो तपाईँहरूले उहाँ आउँदाखेरि?
खबर त अब
जानु नै भयो भन्ने सुन्नुभयो?
हजुर जानु नै भयो भन्दा नि अब कि हामी पहिरोले घर चाहिँ लगो, घरै छैन, अब यहाँ खोज्ने बेला भयो भनेर त्यस्तो सुन्यो। अनि आउँदा आउँदै बाटोमा आउँदा चाहिँ अब भेट्नु चाहिँ भेटियो, तर सकुशल चाहिँ निकाल्न सकिएन भन्ने खबर पाइयो।
उता पाहुना जानुभएको थियो, बिरामी हेर्न जानुभएको थियो होइन।
हजुर
अनि जब घर खोज्नुपर्ने भयो आओ भनेर आउँदाखेरि बाटोमा तपाईँहरूले त्यो घटनाको बारेमा पनि थाहा पाउनु भएछ होइन। अब तपाईँहरू यहाँ आइसक्दा चाहिँ सुरुमा होइन कस्तो अवस्थामा देख्नुभयो, के देख्नुभयो, अथवा तपाईँहरू आएर भेटियो कि, त्यो सबै जानकारी गराइदिनु।
हजुर, हामी आउँदा आउँदा चाहिँ यहाँ निकालिसक्नु भएको थियो।
हजुर
हामी आउँदा चाहिँ निकालेर बाहिर राखिराख्नु भएको थियो।
हजुर हजुर।
अब मैले त के भन्नु हेर्नै सकिनँ हो, मजाले हेर्नु पनि पाइएन अब।
त्यही त, अब गाह्रो हुन्छ आफन्तको होइन।
हजुर
अनि र पनि तपाईँलाई लागेका कुराहरू होइन, कस्तो अवस्थामा देख्नुभयो, के थियो होइन। अब दाजुभाइको सम्बन्ध धेरै राम्रो हुन्छ हेर्नु, अनि तपाईँलाई कस्तो लाग्यो त्यो भनिदिनु, किनभने दर्शकले यहाँको अपडेट हेर्न खोजिरहनु भएको छ क्या।
हजुर हजुर
विगत केही समय अगाडिदेखि यहाँनिर चाहिँ यहाँका साथीहरूले भिडियोहरू बनाएर यहाँको दुःख देखा के थियो होइन, यहाँको के भएको थियो त्यो देखाउनु भएन। अनि त्यही भएर म आउँदाखेरि मलाई यहीँनिर नजिकै रहेछ र म पनि आइपुगेँ होइन।
हजुर
के चाहिँ हो त यहाँको वास्तविकता भनेर बुझ्न होइन।
हजुर।
तपाईँ आइसके पछाडि चाहिँ के के भयो त्यो भनिदिनु न, तपाईँलाई लागेका कुराहरू।
अब हामी आएपछि त्यस्तो अब आफ्नै दाजु हो होइन, नराम्रो त लाग्छ होइन।
लाग्छ।
निकालेर बाहिर राखिरहेको थिएँ, अनि निकालेर बाहिर अब उता पर हाम्रो कान्छा अङ्कलहरूकोमा लगियो पर।
हजुर
अनि उहाँ लगेर एक रात चाहिँ राखियो।
हजुर
अनि भोलिपल्ट चाहिँ यहीँ नजिकै यहीँनिर ती माथिल्लो घटनैको छेउमा, घटना भएकै छेउमा वहीँनिर अब राखियो होइन।
हजुर हजुर
अब आफ्नै जग्गामा त्यहीँनिर राखियो।
हजुर हजुर हजुर।
अब
दाजु भाउजू दुवैजना गुमाउनु भयो तपाईँले होइन।
हजुर, दाजु भाउजू दुवैजना गुमाइयो, अब नहुनु भइहाल्यो अब।
त्यही त, अब यो घटनाप्रति चाहिँ अब तपाईँहरू त यहाँ बस्ने स्थिति पनि रहेन रहेछ, यहाँका स्थानीयहरूको पनि त्यही कुरा छ।
हजुर
अब यहाँनिर बस्ने स्थिति छैन, आगम साल पनि यस्तै होला होइन, भन्न सकिँदैन नि त।
हजुर
दशा यसरी आइसके पछाडि अगाडिका सालहरू केही नभएका कुराहरू अहिले भइसके पछाडि होइन, अब के चाहिँ होस् भन्ने चाहनुहुन्छ?
हजुर। अब त्यही हो, अब चाहिँ अलिक सुरक्षित ठाउँमा बस्नु पाइयोस् भन्ने छ।
यस्ता अप्रिय घटनाहरू सुन्नु देख्नु नपरोस्।
यस्तो हजुर सुन्नु देख्नु नपरोस्। हजुर
ठिक छ, अब तपाईँहरूको यो यहाँको माग चाहिँ स्थानीय सरकार केन्द्रीय सरकारहरूले सुनोस्, समग्र देशले नै सुनोस् होइन।
हजुर हजुर
अनि त्यस पछाडि यहाँनिर तपाईँहरूको माग चाहिँ चाँडै पुरा होस्, सही घरको राम्रो सुरक्षितसँग बस्न पाउने वातावरण मिलोस् होइन।
हजुर हस् हजुर
आगामी दिनमा यस्ता घटनाहरू नहोस्।
हजुर
अब तपाईँ यहाँनिर स्वयं मृतकको भाइ हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि तपाईँलाई मैले धेरै कुरा अब सोध्नलाई पनि मिल्दैन, किनभने तपाईँ दुःखमै हुनुहुन्छ अझै पनि होइन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि यो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।